नमस्कार, तपाईलाई हार्दिक स्वागत गर्छु युट्युब च्यानल वापाज कर्नरको वापाज रिपोर्टमा। वापाज रिपोर्टमा हामी तपाईलाई इटहरी उपमहानगरपालिकाका नगर प्रमुख हेमकर्ण पौडेलको गलत क्रियाकलाप विरुद्ध इटहरीको सङ्गीत चोकमा पत्रकारहरूले आयोजना गरेको कार्यक्रमको बारेमा चर्चा गर्नेछौँ। नगर प्रमुख पौडेलले इटहरीका पत्रकारहरूलाई लक्षित गरेर दानापानी नपाएपछि पत्रकारहरूले समाचार लेख्छन् भन्ने आशय सामाजिक सञ्जाल मार्फत व्यक्त गरेका थिए। नगर प्रमुख पौडेलको सोही आशय सच्याउन नेपाल पत्रकार महासङ्घ सुनसरीले अनुरोध पनि गरेको थियो। तर सुनुवाई नभएपछि पत्रकारहरूप्रति लागेको आरोप सच्याउन ऐक्यबद्धता सभा आयोजना गरिएको थियो। ऐक्यबद्धता सभामा इटहरीका नागरिक अगुवा, राजनीतिक दलका प्रतिनिधि, सामाजिक अभियन्ता, व्यवसायी तथा पत्रकारहरूको उपस्थिति रहेको थियो। उपस्थित व्यक्तित्वहरूले नगर प्रमुख हेमकर्ण पौडेलले आफ्नो अभिव्यक्ति सच्याउनु पर्ने आग्रह गरेका थिए। अबको यो बसाइमा ऐक्यबद्धता सभामा व्यक्त भएका विचारहरूको बारेमा तयार पारिएको रिपोर्ट प्रस्तुत गर्नेछौँ वापाज रिपोर्टमा।
हामी प्राय हतपति सडकमा आउँदैनौँ। पत्रकारहरू, कलम समाउनेहरू, ल्यापटपमा हात राख्नेहरू सकेसम्म आफ्नै मुखले अरूको विरोध गर्नु नपरोस् भन्ने हामी चाहन्छौँ। हामी जनताको आवाजलाई जनताबाट नै मुखरित गर्नको लागि काम गर्ने मान्छेहरू, यसरी हामी जानी जानी, देखी देखी, बुझी बुझी अरूलाई हामीले यसरी भन्नु नपरोस् भन्ने हाम्रो पत्रकारिताको मार्गदर्शन र पत्रकारिताको सिद्धान्त हो। तर पनि बाध्य भएर आफ्नो अधिकारको लागि, आफ्नो सुरक्षाको लागि, पेसागत सुरक्षाको लागि, सँगसँगै यो लोकतन्त्रको रक्षाको लागि पनि हामी चाहिँ आज सडकमा आएका छौँ। हामीले भनेका थियौँ, यो लोकतन्त्रको बहाली गर्नको लागि र लोकतन्त्र ल्याउनको लागि सबैभन्दा पहिला नागरिक समाज र मिडियाकै भूमिका थियो जस्तो लाग्छ मलाई। हिजो ज्ञानेन्द्र शाहले दलहरूलाई भोकाएर एकातिर पुर्याउँदाखेरि कोही मान्छेहरू सडकमा आउने आँट गरिरहेका थिएनन्। त्यही बेलामा पत्रकारले, यहाँको नागरिकहरूले, यहाँका कानुन व्यवसायीहरूले यो लोकतन्त्र भन्दा तलको कुनै पनि सम्झौतामा, कुनै पनि विषयमा सम्झौता हुँदैन, हामी लोकतन्त्रभन्दा पछि हट्न सक्दैनौँ, अब देश अगाडि बढिसक्यो भनेर हामीले आँट गरेर सडकमा आए पछाडि मात्रै अन्य राजनीतिक दलका मान्छेहरू हाम्रा पछि पछि आएर लोकतन्त्र स्थापना भयो, गणतन्त्र स्थापना भयो। यसको प्रतिफल अहिले राजनीतिक दलका नेताहरूले पाइराख्नु भएको छ, खाइराख्नु भएको छ। देशलाई सकेसम्म कताबाट हुन्छ खोक्रो बनाउने चुस्नेतिर लागिराख्नु भएको छ। पत्रकारहरूले संसारका विभिन्न माध्यमहरूलाई प्रयोग गरेर त्यसका विरुद्ध खबरदारी गरिरहेका छन्। त्यही सन्दर्भमा यो लोकतान्त्रिक गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा को संविधान बनाउँदाखेरि पनि हाम्रो पूर्ण सहयोग रह्यो। अलिकति त्यतिको मूर्ख होइन होला इटहरीको मेयर भन्ने हामीलाई लागिरहेको थियो, तर उहाँमा पनि त्यो मूर्खता फेरि पलाउन थाल्यो। यो एउटा जनतालाई शासन गर्ने क्रममा उहाँहरूले जुन त्यो त्यसको चाहिँ सुखशयन भोग्नुहुन्छ, त्यसको प्रतिबिम्ब बेला बेला देखिँदो रहेछ। अहिले उहाँले त्यो गर्न थाल्नु भएको छ। पत्रकारहरूलाई दाना पानी नदिएपछि उनीहरूले मेरो समाचार लेख्छन् भन्न थाल्नुभयो। देशैभरि सबैभन्दा बढी बेरुजु आउने उहाँले चलाएको नगरपालिका, अनि त्यो बेरुजु आयो, बेरुजु किन आयो भनेर खबरदारी गर्दाखेरि उहाँले दाना पानी मागे भनेर भन्नुभयो।
केशव घिमिरे, नेपाल पत्रकार महासङ्घ सुनसरीका पूर्व अध्यक्ष। नेपाल पत्रकार महासङ्घ सुनसरीले इटहरीको सङ्गीत चोकमा आयोजना गरेको ऐक्यबद्धता सभामा बोल्दै सभामा घिमिरेले जनप्रतिनिधिहरू शासक बन्दै गएकोमा चिन्ता व्यक्त गरेका थिए। साउन 4 प्रेस विरोधी होसियार नारा दिएको सो ऐक्यबद्धता सभामा उद्योग वाणिज्य सङ्घ इटहरीका अध्यक्ष जीवन पराजुलीले पनि ऐक्यबद्धता जाहेर गरेका थिए। आफ्नो मन्तव्य राख्दै जीवन पराजुली।
आज व्यवसायी पत्रकार साथीहरूलाई जुन प्रहार भएको छ, यो सिधो एउटा व्यवसायिक, एउटा उद्योग वाणिज्य सङ्घलाई प्रहार भएको मैले बुझेको छु। त्यस कारणले गर्दाखेरि व्यवसायी पत्रकारको साथमा इटहरी उद्योग वाणिज्य सङ्घ तपाईँको साथमा छ। उद्योग वाणिज्य सङ्घ जहिले पनि व्यवसायीको हक हितको लागि र व्यवसायिक साथीहरूको लागि कसैले पनि प्रहार गर्छ, अहिलेदेखि इटहरी उद्योग वाणिज्य सङ्घ तपाईँहरूप्रति ऐक्यबद्धता जनाउन चाहन्छ।
इटहरी उपमहानगरपालिकाका नगर प्रमुख हेमकर्ण पौडेलले असार 20 गते इटहरीका पत्रकारहरूले दानापानी नपाएर आफू विरुद्ध समाचार लेखेको आशय सामाजिक सञ्जालमा लेखेका थिए। यही कुरालाई सच्याउन पत्रकारहरूको साझा सङ्गठन नेपाल पत्रकार महासङ्घ सुनसरीले अनुरोध गर्दै आएको थियो। तर नगर प्रमुख हेमकर्ण पौडेलले यस विषयमा चासो नदिएपछि पत्रकारहरू ऐक्यबद्धता खोज्दै सडकमा आइपुगेको हो। सामाजिक सञ्जालमा नगर प्रमुख पौडेलले के लेखेको थियो त, एकपल्ट हेरौँ है त। भोलि कुन विषयमा समाचार आउँछ अघिल्लो दिन हामीलाई थाहा हुन्छ। पहिला हाम्रो सचिवालयमा पठाउँछन्, केही झर्दैन दानापानी, अनि लाजले प्रकाशन प्रसारण गर्छन्। विचित्रको पत्रकारिता छ इटहरीमा। इटहरी उपमहानगरपालिकाका नगर प्रमुख हेमकर्ण पौडेलले सामाजिक सञ्जालमा यही धारणा राखेका थिए। पत्रकार विशेषको गतिविधिलाई समग्रतामा जोडेर विचार व्यक्त गरेकोले नै नेपाल पत्रकार महासङ्घ सुनसरी ऐक्यबद्धता खोज्दै सडकमा आएको हो। पत्रकारहरूको विषयमा ऐक्यबद्धता जनाउँदै इटहरीका नागरिक अगुवा बोधराज नेपाल।
प्रेस स्वतन्त्रता र मानवाधिकार जस्ता महत्त्वपूर्ण चाहिँ प्रावधानहरू त्यसमा रहेको हुन्छ, त्यसले बोकेको हुन्छ र प्रेस जगतलाई चौथो अङ्ग राज्यको भनेर पनि भन्ने गरिन्छ, किनभने प्रेस जगतको अभावमा लोकतन्त्र फस्टाउँदैन, लोकतन्त्रको पूर्णतः अभ्यास हुन सक्दैन र लोकतन्त्रको अर्थ पनि रहँदैन। जबसम्म कार्यपालिकाले कार्यपालकीय अधिकारलाई आफ्नै ढङ्गले मनोमानी ढङ्गले उपयोग गर्न थाल्दछ, त्यो बेलामा न्यायालय र व्यवस्थापिकाको अधिकारहरू पनि मेटिन सक्छ। त्यस्तो अवस्थामा आवाज उठाउने भनेको पत्रकार जगत नै हो। त्यसैले पत्रकार जगत वा पत्रकार बिना वास्तवमा लोकतन्त्रको संरक्षण, सम्वर्धन र सही विकास सम्भव छैन। यस अर्थमा लोकतन्त्रका लागि स्वतन्त्र पत्रकारिता अनिवार्य छ। त्यसो भन्दै गर्दाखेरि यदि कसैले पनि कुनै पनि कार्यपालकीय अधिकार प्रयोग गरेर, चाहे त्यो राज्यको माथिल्लो निकाय होस्, प्रदेश होस् या स्थानीय निकाय होस्, कसैले पनि प्रेस स्वतन्त्रमाथि धावा बोल्छ भनेदेखि त्यो एउटा निरङ्कुशताको पहिचान हो, निरङ्कुशताको सुरुवात हो र कुनै पनि निरङ्कुशताको विरुद्धमा आज नेपाली जनताहरू उभिन सक्दैनन्, सिङ्गो पत्रकार जगत उभिन सक्दैन, सिङ्गो प्रबुद्ध वर्ग उभिन सक्दैन। त्यसको विरुद्धमा भोलि नागरिकहरू र पत्रकारहरू चाहिँ सडकमा आउन बाध्य हुन्छन्। त्यसको एउटा नमुना देखिएको छ। त्यसैले यो जुन खालको क्रियाकलाप स्थानीय सरकारबाट भएको छ, देखिएको छ, यसलाई चाँडै सुधार गरेर स्वतन्त्र एउटा पत्रकारिताको प्रत्याभूति गर्नको निमित्त म हार्दिक अनुरोध गर्दै।
पत्रकारहरू यसरी ऐक्यबद्धता खोज्दै सडकमा आउनुअघि पत्रकारहरूले नगर प्रमुख हेमकर्ण पौडेलसँग बसेर छलफल पनि गरेका थिए। सो छलफलमा नेपाल पत्रकार महासङ्घ सुनसरीले दोषी पत्रकारहरूलाई कारवाहीको दायरामा ल्याउने पनि बताएका थिए। तर नगर प्रमुख हेमकर्ण पौडेलले दानापानी माग्ने पत्रकारहरूको नाम बताउने भन्दै समय मागे पनि कुनै कुरा सार्वजनिक गर्न चाहेनन्। यसपछि नै पत्रकारहरू सडकमा आएका हुन्। पत्रकारहरू सडकमा आएपछि आफ्नो ऐक्यबद्धता जनाउँदै एकीकृत समाजवादी पार्टीका रमेश खत्री।
एउटा नेपालीमा उखान छ, काहीँ नभएको जात्रा हाँडी गाउँको भने जस्तो काहीँ नभएको जात्रा चाहिँ अहिले हामीले यो इटहरीमा देख्न थालेका छौँ है। छितिमिराको इह लीला सकिने बेलामा प्वाख बोलाउँछ अरे भन्ने पनि सुनेको छौँ नि हामीले। अब यस्तै हो कि जस्तो लाग्न थाल्यो क्या। हामीले चाहिँ धेरै ठुलो आशा भरोसा राखेर हामी त राजनैतिक हिसाबले अहिलेको यो जो हाम्रो इटहरीको सरकार प्रमुख हुनुहुन्छ, स्थानीय सरकार प्रमुख, राजनैतिक हिसाबले हामीले उहाँलाई सघाएका थियौँ। हामी उहाँसँग गठबन्धन गरेर उहाँलाई हामीले जिताएका थियौँ। तर हामीले जिताउँदै गर्दा, उहाँलाई हामीले मतदान गर्दै गर्दा हामीले सोचेका थिएनौँ सायद उहाँको चरित्र, उहाँको हिसाब किताब, उहाँको व्यवहार यस्तो हुन्छ यो इटहरीप्रति, इटहरीवासीप्रति, नागरिकप्रति र यो देशको चौथो अङ्ग पत्रकारहरूप्रति यस्तो आक्रमण हुन्छ भन्ने हामीले जानेको भए, बुझेको भए, थाहा भएको भए सायद हामी गठबन्धनमा रहने थिएनौँ होला।
ऐक्यबद्धता जनाउँदै प्राध्यापक डाक्टर बद्री विशाल पोखरेलले नगर प्रमुख हेमकर्ण पौडेललाई जङ्गबहादुरको नयाँ रूप भनेर परिभाषित गरे। नेपाल पत्रकार महासङ्घ सुनसरीले सङ्गीत चोकमा आयोजना गरेको सभामा बोल्दै प्राध्यापक डाक्टर बद्रीविशाल पोखरेल।
पहिलो कुरा यहाँको मेयरबाट, इटहरी नगरपालिकाको मेयरबाट जुन गतिविधि भएको छ, एउटा कलमका विरुद्ध, लेखनका विरुद्ध, बुद्धि र चेतनाका विरुद्ध जुन धावा बोल्ने काम भएको छ, सरासर निन्दनीय छ। म त्यसलाई भर्त्सना गर्न चाहन्छु र यस्तो कलमजीवीहरूसँग तपाईँ तुरन्तै माफी माग्नुहोस्, आफूलाई सच्याउनुहोस्। हामी बिगार्न चाहँदैनौँ, हामी सकेसम्म सच्याउन चाहन्छौँ। रत्नाकर डाकालाई वाल्मीकि बनाउन चाहने हो यो कलमहरू। त्यसो भएको हुनाले सच्याउने सच्चिने वातावरण तयार पार्नुहोस्। सचिएन भने सक्ने क्षमता कलमसँग हुन्छ। कलमसँग ठुल्ठुला तानाशाहहरू झुकेका छन् र भुइँमा खरानी भएका छन्। र अहिले विभिन्न पार्टीका यो त्योको कुरा छैन, अहिले जङ्गबहादुरको उदय हुन थालेको छ। यहाँ पनि साना जङ्गे यहाँ देखा परेछन्, अलि तिरिमिरी ज्यान देख्न खोज्या होला।
पत्रकारहरूप्रति ऐक्यबद्धता जनाउन नागरिक समाज इटहरीका अध्यक्ष आरके कोयु राईको पनि उपस्थिति थियो। राईले आफ्नो अभिव्यक्तिहरू गलत भए नेतृत्वले सच्याउनु पर्ने सुझाव दिएका थिए। आफ्नो धारणा राख्दै नागरिक समाज इटहरीका अध्यक्ष आरके कोयु राई।
नागरिक समाज छ, नागरिक समाज बिना पत्रकारिताको तागत थोरै हुन्छ र पत्रकारिताको तागत नै नागरिक समाजको तागत हो। त्यसैले लोकतान्त्रिक आन्दोलनमा होस्, जनआन्दोलनमा होस्, पत्रकारिताको भूमिका गणतन्त्रको स्थापित लोकतन्त्रको लागि नागरिक समाज र पत्रकारिता सँगसँगै अगाडि आएर नकारात्मक राज्य व्यवस्थाका नकारात्मक कुराहरूलाई उजागर गर्दै यहाँसम्म आइरहेको कुरा हामी सबैलाई सर्वविदितै छ। त्यसैले म यो भन्न चाहन्छु, तपाईँहरूमाथि यो कुनै पनि सेक्टरबाट, कुनै पनि ठाउँबाट, कुनै पनि पदबाट, कुनै पनि जिम्मेवारी सङ्घ संस्थाबाट भए गरेका नकारात्मक टीका टिप्पणीहरूको नागरिक समाज इटहरी निन्दा गर्दछ र यसलाई सच्याउनका लागि माग गर्दछ।
इटहरी उपमहानगरपालिकाका नगर प्रमुख हेमकर्ण पौडेलले सामाजिक सञ्जालमा इटहरीका पत्रकार विरुद्ध दिएको अभिव्यक्ति पत्रकारहरूलाई बदनाम बनाउने दिशामा लक्षित छ। यही कुरालाई सच्याउन नेपाल पत्रकार महासङ्घ सुनसरीले आग्रह गर्दा पनि कुनै सुनवाई नभएपछि महासङ्घको नेतृत्वमा पत्रकारहरू ऐक्यबद्धता खोज्दै सडकमा आएको हो। नगर प्रमुख हेमकर्ण पौडेलले यो विषयमा सुनवाई नगरे महासङ्घले थप आन्दोलनको गतिविधि गर्दै जाने पनि बताएको छ। वापाज कर्नरले तयार पारेको यो वापाज रिपोर्ट तपाईलाई कस्तो लाग्यो? तपाईले मलाई प्रतिक्रिया दिन सक्नुहुनेछ। हेरेर साथ दिनुभएकोमा तपाईप्रति आभारी छु। साथै लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहुनेछ भन्ने आग्रह पनि गर्छु। हवस् त, वापाज कर्नरको वापाज रिपोर्टबाट बिदा माग्छु। अर्को अङ्कमा अर्को रिपोर्ट लिएर आउने नै छु। तपाईको समय शुभ रहोस्। आलाङ्ने।